सामान बोकिरहेको छन् केटाहरूले है। एकदम स्पेसल कुरा किनेका छन्, के कुरा किनेका छन् मलाई पनि देखाएनन्। म यता भित्र गएको केटाहरूले सुटुक्क किनेछन्, म तपाईँहरूलाई पनि देखाउँदिनँ, अहिले एकचोटि रुममा गएर मात्र देखाउँछु। एकदम स्पेसल कुरा छ भन्दैछन्। सबै मार्केटमा हेर्नु पऱ्यो नि त, कुन मार्केटमा के छ, कुन मार्केटमा सस्तो छ। फेरि झापाली मान्छे हो नि त, फेरि झापाली चाहिँ जहाँ सस्तो छ त्यहाँ जाने हो क्या।
बेहाल गर्मीले
बेहाल गर्मीले बेहाल। अनि विदेशमा पैसा कमाउन कतिको सजिलो रहेछ त।
सजिलो गाह्रो।
विदेश गएर ठुलो भयो भनेर कसैले नभन्नु, फोन गर्ने टाइम छैन। यो चाहिँ सबैजनालाई सूचना है, हाम्रै भलकबाटै।
साथीहरू फोहोर चाहिँ गाडी रहेछ, टक्क कन्टेनरमा टिपेर यसरी हाल्छ क्या यहाँ है। यहाँसँग चाहिँ है। हो सिस्टम त यो छ कि कहाँ नेपालमा बालेन सिटीमा पनि अलि हिजो चाहिँ यो सिस्टम आएको छ अलिअलि। त्योहरू आज फेरि झापाली, हाम्रो झापाली ग्याङको चाहिँ न्यू भ्लग आइसकेको छ। आज फेरि हामी झापाली ग्याङ चाहिँ फेरि आज फेरि बाहिर घुम्न जाँदैछौँ साथीहरू। आज चाहिँ मार्केट जाँदैछौँ हामी। अब दुई चारवटा मार्केट घुम्छौँ क्या हामी यहाँनिरको चाहिँ। अब सबै मार्केटमा हेर्नु पऱ्यो नि त, कुन मार्केटमा के छ, कुन मार्केटमा सस्तो छ। फेरि झापाली मान्छे हो नि त, फेरि झापाली चाहिँ जहाँ सस्तो छ त्यहाँ जाने हो क्या। कुन मार्केटमा चाहिँ अलिकति लो प्राइस छ एउटै सामानको, क्वालिटी र क्वान्टिटी त सबै एउटै हो, अब प्राइस चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ खोज्दैछौँ।
परेको छैन, बाटो चाहिँ होइन नि,
हाम्रो केटाहरू यहाँ बाटो झुकिसक्यो। यार बाटो त यो होइन त, फेरि यहाँबाट त यस्तो पो जाने बाटो थियो त नि।
यो होइन नि।
ल साथीहरू यहाँ हामी कहाँ हिँडेको नि, हिँड्दा हिँड्दा हामी बाटो नै भुलिसक्यौँ क्या। कहाँ जानुपर्ने, कहाँबाट कहाँ गइयो केही छैन, बाटो त फेरि भेटिन्छ। अब फेरि एकछिनमा भ्लग सुरु हुन्छ साथीहरू, कन्फ्युज भयो यहाँ 10 मिनट हिँडेर आएको, अन्त यहाँ बाटो नै हरायो हाम्रो। ल साथीहरू हाम्रो केटाहरू हिँड्दैछन् यहाँ, बाटो भुलियो क्या। आज धेरै भित्रभित्र पनि घुम्न जाउँ, अब कोही त्यो सिटी एरिया मात्र घुम्ने, आज भित्री अलिक भित्री भित्री गाउँ एरिया जस्तै जस्तै घुम्न जाउँ भनेको, गाउँ जस्तो त हुँदैन साथीहरू यहाँ, त्यही पनि भित्री बाटोतिर भित्री मार्केटमा घुम्न आएको। आज यहाँ झन्डै हराइयो। अनि हाम्रो केटाहरू यहाँ उल्टो उल्टो बाटो ल्याएर यसले खत्तम बनाइदियो झन्डै झन्डै हराइयो। तर केही छैन, हामी झापाली हौँ साथीहरू, एकचोटि हिँडेको बाटो फेरि सधैँभरि हिँडिदिन्छौँ क्या, हामीलाई त्यस्तो केही गाह्रै छैन, एकचोटि हिँडेको बाटो जहिले पनि पुगिन्छ। अनि हाम्रो केटाहरूले चाहिँ के भन्दैछन् भने नि, विदेशमा चाहिँ पैसा कमाउन गाह्रो रहेछ, विदेश चाहिँ एकदम सोचे जस्तो रहेछ भने। केटा तँलाई विदेश कस्तो लाग्यो त? विदेशमा पैसा कमाउन के कतिको सजिलो रहेछ, के भन्छस् त विदेशको बारेमा?
गाह्रो छ, गाह्रो
अलिक साह्रो भन्ने यार, मान्छेले सुनेको।
गाह्रो छ, गाह्रो।
विदेशमा पैसा कमाउन गाह्रो छ, सजिलो छैन?
होइन,
विदेश तँलाई गाह्रो लाग्यो होइन?
गाउँको यादै आउँदैन नि होइन,
तिमीलाई अनि यहाँ आएदेखि नेपालको याद गाउँको याद कतिको आउँदैछ त? अनि
आउँदैन,
आउँदै आउँदैन।
आएको छैन?
छैन
नेपाल जानु मन लागेको छ कि छैन त?
छैन
नेपाल जानु मन लागेको छैन?
छैन।
राइट, नेपाल त जानुपर्छ नि यार।
के गर्नु जानु? ऊ फेरि रोटै निस्क्यो त।
रोडै होइन, मार्केटै आइसक्यौँ अब।
ए मार्केट यही हो, यही हो।
हाम्रो केटाहरू यहाँ ए यहाँ गाली नदिए यार, यहाँ भिडियोमा पनि केटाहरू गाली दिन्छन् त के भन्ने हो त यार। म सम्झाउनुपर्छ हाम्रो साथीहरूलाई है। मार्केट लिएर आएको मैले, केटाहरूले मार्केट भुलिसक्यो, तर मार्केट चाहिँ बन्द हुँदो रहेछ क्या। यो मार्केट चाहिँ फेरि 9 बजिसक्दा फेरि हामी चाहिँ 11 बजे आउँदैछौँ अर्को मार्केटमा। त्यहाँदेखि मार्केटको लाइट अफ देखिरहेको छु साथीहरू मैले। ल साथीहरू हाम्रो लाइफ यस्तै छ यहीँ, केटाहरूलाई कहिले यता डुलायो कहिले उता डुलायो। आज फेरि अब ड्युटीबाट अलिक छिटो आएर चाहिँ बाहिर डुलिरहेको छौँ, घुमिरहेका छौँ हामी। अब यहाँ बाहिर हिँड्दैछ। अनि हाम्रो अर्को के छ केटा, मलाई कस्तो लागिरहेको छ अनि कतारको लाइफ कस्तो भइरहेको थियो अनि?
बेहाल गर्मीले
बेहाल गर्मीले बेहाल। अनि विदेशमा पैसा कमाउन कतिको सजिलो रहेछ त?
सजिलो गाह्रो।
होटै
सजिलो गाह्रो छोरामा चाहिँ भएछ अरे, यतिको नाथे त केही होइन, त्यो पनि हामी झापाली पऱ्यौँ होइन।
ए बाबा
अब यहाँ बाटो काट्दा चाहिँ कताबाट काट्ने हो फेरि हेर्नुपर्ने हो।
होटै रोटा आउन नि आइ नै रहेछ नि आउनु।
मेन हाइवे रोड आउँदा हाइवेबाट त हाइवे त उताको नि, यो त यस्तो गरेर यस्तो आएको हाइवे हो नि फेरि।
अनि यही त थियो नि। खै कता कता आउँदा
ल साथीहरू अब हामी मार्केट आइपुग्यौँ कि, यहाँ अगाडि गाडी कुदेकै कुदैछ। यहाँबाट हामी बाटो काटेर जानुपर्ने छ, हेर्न सक्नुहुन्छ गाडी रफ्तारमा जाँदैछ। त्यही भएर साथीहरू अब हामी फेरि हाम्रो सपिङ सकेर आउँछौँ, त्यहाँबाट फेरि भ्लग स्टार्ट हुन्छ गाइस, जस्ट वेट। ल साथीहरू केटाहरू चाहिँ यहाँ अगाडि अगाडि मार्केटमा हेर्दैछ नि है। आज चाहिँ केटाहरूकै स्पेसल सपिङ टाइम छ क्या आज यहाँ। ड्युटी टाइम सकेर केटाहरूलाई चाहिँ आज यहाँको 1000 यानि कि नेपालको 50,000को सपिङ हुनुपर्ने छ यहीँ। अब हेर्दैछन् के लाने भनेर हेर्न चाहिँ हेर्दैछन्। आज फेरि हेर्छन् मात्र, फेरि यहाँ अगाडि यहाँ चाहिँ बाहिर साथीहरू फेरि किन्नुभन्दा क्या सामान हेर्न आउने हो, सेलेरी आएपछि सामान उठाउने हो क्या। त्यही भएर केटाहरू चाहिँ आज आएर सामान हेर्दैछन् साथीहरू यहाँनिर। ल साथीहरू यहाँ मार्केटभित्र फेरि धेरै भ्लग पनि गर्न पाइँदैन कि, यहाँ मार्केटभित्र फेरि भ्लग गऱ्यो भने फेरि अहिले मार्छन् क्या यहाँ, त्यही भएर धेरै भ्लग पनि नगरौँ। अहिले फेरि हाम्रो भित्र काम सकेर बाहिर गएर फेरि के के किन्यौँ भन्ने कुरा हजुरहरूलाई देखाउँछौँ साथीहरू। अहिले चाहिँ यति नै, फेरि अहिले आयो भने फेरि मोबाइल खोजिदिन्छन् क्या साथीहरू, गाह्रो छ। रुल सिस्टम पनि फलो गर्नै पर्यो, झापाली भन्दैमा नाना थरी त गर्न पाइएन बाहिर गाइज। त्यो अब हाम्रो सपिङ पनि भइसकेको छ, हाम्रो केटाले है सामान बोकेर झोलामा बोकी नसकी सामान बोकेका छन् यहाँसँग चाहिँ यहाँ है। यहीँ सामान बोकिरहेको छन् केटाहरूले है। एकदम स्पेसल कुरा किनेका छन्, के कुरा किनेका छन् मलाई पनि देखाएनन्। म यता भित्र गएको केटाहरूले सुटुक्क किनेछन्, म तपाईँहरूलाई पनि देखाउँदिनँ अहिले, एकचोटि रुममा गएर मात्र देखाउँछु। एकदम स्पेसल कुरा छ भन्दैछन्। अनि यहाँ चाहिँ साथीहरू फोहोर चाहिँ गाडीले यसरी टक्क कन्टेनरमा टिपेर यसरी हाल्छ क्या यहाँ है। यहाँसँग चाहिँ है। हो सिस्टम त यो छ कि कहाँ नेपालमा बालेन सिटीमा पनि हिजो आज यो सिस्टम आएको छ अलिअलि। यो पनि धेरै राम्रो हो, यो सिस्टम चाहिँ चाहिन्छ क्या एकदम, काम गर्दैन पनि सुविधा भयो नि त यो सिस्टम हुँदाखेरि। यो खालको सिस्टम चाहिँ धेरै राम्रो सिस्टम हो। यहाँ है टक्क फोहोर फ्याँकिदियो, गाडी गयो, मान्छे उहाँ छ। यो चाहिँ सही सिस्टम छ क्या, फोहोर पनि भित्र कहाँ गयो कहाँ गयो देखिँदैन, भित्र लुकिहाल्छ फोहोर पनि सबै। ल साथीहरू अब हामी चाहिँ अब सपिङ सक्यो अरे, अब हामी रुमतिर लाग्दैछौँ साथीहरू। अनि हामी हाम्रो झापाली ग्याङ चाहिँ हराएको छैन, बेला मौकामा हाम्रो भ्लग आउँदै गर्छ, हामी यहीँ छौँ। अब हजुरहरूले अब भाइहरू हरायो भनेर बेला मौकामा मेसेज आइरहेको छ, त्यही भएर हाम्रो भ्लग चाहिँ बेला मौकामा आइरहेको छ कि साथीहरू। आजलाई चाहिँ अब के भन्नु भने आजलाई चाहिँ हाम्रो भ्लग यति नै। अब हामी चाहिँ अब
यति नै होइन, अब विदेश गएर ठुलो भयो भनेर कसैले नभन्नु, फोन गर्ने टाइम छैन। यो चाहिँ सबैजनालाई सूचना है हाम्रै भलकबाटै।
ल हाम्रो केटाहरूले चाहिँ के भन्छ भने हाम्रो दुईजनालाई चाहिँ साथीभाइले अनि अरू आफन्तहरूले कसैले पनि होइन, केटाहरूले त बाहिर गए पछाडि त नेपालमा हुँदा यतिचोटि हामीलाई मिसिङ गर्ने, फोन कल गर्ने, बाहिर गए पछाडि त फोन कल गर्न छोडे केटाहरू ठुलो भएछन् भनेर यसो कसैले मेसेज गरिरहेको छन् अरे कि, त्यही भएर केटाहरूले भन्दैछन् बाहिर आए पछाडि चाहिँ खाना खाने पनि टाइम टेबल हुँदो रहेछ भन्छ क्या केटाहरूले, हो छैन? खाना खाने पनि टाइम टेबल छ नि यहाँनिर।
टाइम
अनि फोन चलाउने मोबाइल हेर्नु त टाइमै छैन क्या हाम्रो केटाहरूको, त्यही भएर भन्दैछन्। अहिले हामी बिजी भएर हौँ, खाली हुँदा हामी सबैलाई सम्झिन्छौँ, यो भ्लग मार्फत चाहिँ सूचना भएर सबैजनालाई भन्दैछन् केटाहरूले।
12 घन्टाको ड्युटी छ, टाउकोबाट पसिना चुइन्छ।
अनि भनेपछि विदेशमा गाह्रो रहेछ केटा।
काम चाहिँ एकदम हाम्रो सजिलो छ कि, त्यही गर्मी मात्र हुन्छ। अब हाम्रो किचनमा काम हो, त्यहाँनिर एसी सेसी लाउन मिल्दैन।
हजुर
हो त्यही भएर त्यहाँ एकदम गर्मी छ, त्यही गर्मीले मात्र उयो छ, नत्र काम त हाम्रो एकदम बिन्दास छ है।
ल सुन्नुभयो होला, विदेश आउनु साथीहरू, विदेश आउनुभन्दा अगाडि मान्छेले चाहिँ हरेस नखाने, विदेश आउनु विदेशमा केही छैन, आए पछाडि यहाँको हावापानी भोगिन्छ हो छैन।
कताबाट गइन्छ नेपाल भएर सटाहट होइन।
हाम्रो केटाहरू पनि यहाँ आउनुभन्दा अगाडि चाहिँ मलाई धेरैचोटि हावापानी कस्तो हुन्छ के हुन्छ भनेर मलाई सोधिरहेको थिएँ। टेन्सन नल्याएको केटा एकदम बिन्दास हुन्छ म छु भनेको थिएँ। केटाहरू यहाँ आएर मभन्दा चङ्खो भइसक्यो, मभन्दा सबै कुरा पनि थाहा पाइसक्यो यहाँनिर।
ए एकदम दिल्लीकै एयरपोर्टमै अटाइगयो नि, दिल्लीकोमा हौ, कतारको एयरपोर्टमा पनि होइन, कम्ती टाटो थिएन हौ त्यहीँनिर।
हो केटाहरू दिल्लीको एयरपोर्टमै आत्तिसकेका थियो अरे बाहिर भन्ने कुराले। अब यहाँ आएर चाहिँ पुरै अब मभन्दा जान्ने भइसक्यो केटाहरू, बाहिर पनि मभन्दा धेरै बुझ्छन्, कहाँ हो के सबै थाहा छ, बरु मलाई कम थाहा छ, म धेरै बसे पनि खासै म हिँडेको छुइनँ साथीहरू। ल साथीहरू यस्तै छ हाम्रो परदेशी लाइफ अनि हाम्रो झापाली ग्याङ, हामी सबै सन्चै छौँ, ठिकै छौँ। अनि हाम्रो चाहिँ भ्लग मार्फत सबैजनालाई मिसिङ पनि गरिरहेको छौँ। अनि के भन्छु भने आजलाई चाहिँ हाम्रो भ्लग यति नै साथीहरू, हजुरहरूले यसरी नै साथ सपोर्ट माया गरिराख्नु होला। फेरि झापाली भाइले बेला बेला भ्लग हाल्दै गर्छ। गाइज आजलाई चाहिँ यति नै, बाई बाई।